नमस्कार, म भाग्य न्यौपाने। तात्तातो खबर हेर्नुहुने दर्शकहरू सामु हामीले हिजो एउटा भिडियो तात्तातो खबरमा लिएर आएका थियौँ। अत्यन्तै बिजोग भिडियो यहाँहरूले फेसबुकमा पनि धेरैले हेर्नुभएको थियो होला। एकजना 17 वर्षीय नानी, उहाँको दर्दनाक आफैले चाहिँ फेसबुकमा एउटा पोस्ट गर्नुभएको थियो, भाग्य न्यौपाने आइदिनु पर्यो, मेरो मम्मी मेरो बाबा चाहिँ दुवै क्यान्सर पीडित हुनुहुन्छ भनेर।
यो भिडियो चाहिँ प्लिज सबैले सेयर गरेर भाग्य न्यौपाने दाइसँग पुऱ्याइदिनुहोस्।
अत्यन्तै बिजोग भिडियो सार्वजनिक गरेपछि हिजो राति नै म उहाँसम्म पुगेर उहाँहरूको के हो त, कतिको सत्य हो त र उहाँहरूलाई सहयोगको कतिको आवश्यकता छ त सबै बुझिसकेपछि हामीले नै केही रकम लगेर हिजो सुरुवात गऱ्यौँ। 51,000 रुपियाँ लगेर नानीको लागि र उहाँहरूको परिवारको उपचारको लागि सुरुवात गऱ्यौँ र हिजोदेखि आजसम्म मेरो पनि स्वर अहिले बसेको छ। हरेक कलहरू नानीको लागि आएका कलहरू, उहाँको बाबा मम्मीको सपोर्टको लागि आएका कलहरू हामीले कुनै पनि छुटाउनु हुँदैन, कुनै पनि म्यासेजलाई हामीले छुटाउनु हुँदैन भनेर सकभर धेरै रकम छिटै उठाउने कोसिसमा चाहिँ निरन्तर रूपमा तातो खबरमा हामी भिडियोहरू हालिरहेका छौँ। र आज पनि खुसीकै खबर छ, उहाँहरूको परिवारको लागि हराएको खुसीमा केही न केही भए पनि सपोर्ट गर्न अहिले अमेरिकाबाट 5 जना नेपाल आउनुभएको रहेछ र उहाँहरूको आजै अमेरिका फर्किँदै हुनुहुँदो रहेछ। हिजो मात्रै उक्त भिडियो हेरिसकेपछि राति 1 बजी मलाई दादाले म्यासेज गर्नुभयो, हामी भोलि अमेरिका जाँदैछौँ, भाग्य भाइ तपाईँको त्यो भिडियो हेर्दाखेरि हामी केही सपोर्ट गर्न चाहन्छौँ भनिसकेपछि उहाँहरूलाई आज मैले बोलाएको छु र उहाँहरूबाट केही आर्थिक रकम आज नानीलाई मिल्दैछ र उहाँको बाबा मम्मीको उपचारको लागि उक्त रकम चाहिँ हामी चाँडै लगेर बुझाउनेछौँ। र बेल्जियमबाट नारायण धिताल र सुनिता गुरुङ दिदीले पनि यो अभियान चालिसक्नु भएको छ। त्यो परिवारको अवस्था देखेर उहाँहरूले एकै दिनमा 1 लाखभन्दा धेरै रकम उठाइसक्नु भएको छ भने संसारभर जो नेपालीलाई धेरैले सपोर्ट गर्नुहुने, विदेशमा बस्नुहुनेहरूले धेरै सोचिसक्नु भएको छ र केही त रकम पठाउन सुरुवात पनि गरिसक्नु भएको छ। नानीको भनाइअनुसार चाहिँ 20 लाख रुपियाँ चाहिँ बाबा र मम्मीको उपचारको लागि लाग्छ, एकै रुपियाँ छैन, कसरी बचाउने, बरु आफै मरिदिन्छु भनेर उहाँ सुसाइडसम्म पुग्नु भएको र त्यो एउटा भिडियो बनाएर फेसबुकमा हाल्नुभयो र उक्त भिडियोले हामीसँग आइपुग्यो र हामीले उक्त भिडियो चाहिँ यहाँहरूसम्म लिएर आएका छौँ र आशा गरौँ चाँडै हामी रकम लगेर उहाँहरूको परिवारमा बुझाएर केही न केही राम्रो गर्ने कोसिसमा गरौँ। र सबैलाई नमस्कार है त। अब चाहिँ एकदम खुसी लाग्यो किनभने हिजो भिडियो हालेको थियौँ, संयोग भएर आज हजुर आउनुभएछ। दादा तपाईँ छुट्नुभयो नि त, यता आउनु पऱ्यो है, यहाँ अलिकति अट्टिएन होला, बरु यताउता गरेर बसौँ न। अमेरिकाबाट आउनुभएको छ, यहाँ नेपालबाट पनि हुनुहुन्छ है। सबैलाई नमस्कार है त। फेरि को को अमेरिकाबाट चाहिँ आउनुभएको?
उहाँहरू हामी त 5जना।
ए 5जना है। कति दिनको बसाइमा आउनुभएको थियो?
हाम्रो लगभग 1 महिना 5 दिन जस्तोको बसाइ थियो।
हजुर,
अनि अब आजको फ्लाइट छ भरे बेलुकातिरको।
हजुरले हिजो राति हेर्नुभयो त्यो भिडियो?
राति हजुर, हामी कति 12 1 बजीतिर हेरेको थियौँ भिडियो। अनि तपाईँलाई हामीले कन्ट्याक्ट गर्न खोज्यौँ, तपाईँ अलिक व्यस्त हुनुहुन्थ्यो अथवा थाक्नु भएको थियो होला।
ए हजुर, हेर्नु न बिचरा कस्तो, हिजो मैले जीवनको धेरै इन्टरभ्यू लिएको दिनमा पर्छ होला, 7-8वटा एकै दिनमा इन्टरभ्यू लिएको थिएँ र बिहानदेखि बेलुकासम्म उक्त नानीको भिडियो हालिसकेर एडिट गरेर फेरि 2-3वटा हालियो, यस्तो गाह्रो भयो।
हजुर
आज पनि बिहानै उठेर नानीको लागि हामी धेरै भिडियोहरू बनाउँदैछौँ र तपाईँहरूको पनि आज बनिँदैछ। तातो खबर अमेरिकामा हेर्नुहुन्थ्यो?
एकदम सबैले हेर्छौँ।
हेर्नुहुन्थ्यो हजुरले पनि हेर्नुहुन्थ्यो दादा?
हेरिरहन्छौँ हामी।
हजुरहरूले कस्तो, कति वर्ष पछाडि नेपाल घुम्न आउनुभएको थियो?
एकदम मजाले हेर्थेँ तपाईँहरूको। यो मेरो चाहिँ 8 वर्षपछिको हजुर,
8 वर्ष पछाडि है। कस्तो लाग्यो 8 वर्षपछि आउँदा?
एकदम रमाइलो लाग्छ आफ्नो ठाउँ।
रमाइलो लाग्यो है। नानीको भिडियो हेरिसकेपछि तपाईँहरूको मन छोयो र केही सपोर्ट गर्नुपर्छ भनेर है।
हजुर
कस्तो लाग्यो त्यो भिडियो हेर्दा? नेपालमा तपाईँहरू उहाँ बसेर पनि कति धेरै त्यस्ता भिडियोहरू हेर्नुहुन्छ, अमेरिकाबाट त कति धेरै सपोर्ट आउँछ, अब पुग्यो है फलानालाई भन्ने हामीले भन्नुपर्छ धेरैमा, कृष्ण ओलीकोमा होस् या धेरै पीडितकोमा होस्, अमेरिकाबाट धेरैले सपोर्ट गर्नुहुन्छ है। नेपालमा परेका त्यस्ता दुःखको भिडियो हेर्दा तपाईँहरूलाई त्यहाँ कस्तो फिल हुन्छ? कति धेरै आएको यस्तो हुन्छ नि त एउटा, हजुरले नै भनिदिनु न त केही।
हजुर, अब नेपालीपन हो, नेपाली मन हो होइन।
हजुर हजुर,
अब नेपाली भएपछि अब नेपालीको दुःखमा अर्को नेपालीको मन नदुख्ने त कुरै हुँदैन।
पक्कै पनि
त्यही भएर पनि हामी सबै संसारभरि फैलिएको नेपालीहरूलाई जब दुःख पर्छ तब तब हामी साथ दिन्छौँ।
साथ दिनुहुन्छ है,
अनि नेपालीको उहाँको चोट हाम्रो दुखाइ हुन्छ होइन, उहाँलाई पीडा पर्दा हामीलाई चोट लाग्छ, उहाँको चोट पर्दा हामीलाई पीडा हुन्छ।
पक्कै पनि।
त्यही भएर पनि हामी नेपालीपन भएर यहाँसम्म आएर नि अब तपाईँको भिडियो हेरेर जाने बेला भइसकेको थियो, र पनि अब अन्तिम हो दिन हेरेर तपाईँलाई सम्पर्क गरेर उहाँलाई पनि अब केही राहत अब धेरै नसकौँला पनि होइन, तर पनि त्यसमा केही सहयोग।
हजुर हजुर, पक्कै पनि सहयोग भनेको दिलले गर्ने हो है, जति भए पनि।
हजुर हजुर त्यो
र एकदमै आभारी छु हजुरहरूप्रति, किनभने आइदिनु भयो। मलाई त तपाईँहरू सबैलाई हस्पिटलै लिएर जाने चाहना थियो, तर के छ भने हस्पिटलमा दिउँसोको समय फेरि नानीको बाबा मम्मी दुवै सिकिस्त भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँभन्दा पनि हजुरहरूलाई यहीँबाट यो एउटा भिडियो बनाउँछु र यो भिडियोको माध्यमबाट सबै नेपालीलाई पनि अनुरोध गर्न चाहन्छु।
हजुर
एकजनाले हात बढाएपछि अर्को अर्को बढ्दै जाँदा संसारभर पुग्छ। यो सञ्जाल, सामाजिक सञ्जालमा फेरि अर्को एउटा सपोर्ट र एकताको जरुरी छ। जसरी कृष्ण ओली भाइ लगायत धेरै उदाहरणीय कामहरू चाहिँ फेसबुक र युट्युबबाट भएका छन्।
हजुर।
विशेष गरी विदेशमा बस्ने नेपालीले नेपालमा परेको दुःखमा हरेक उहाँहरू जस्तो धेरैले कति हो कति सपोर्ट गर्नुहुन्छ। र अहिलेको आवश्यकता, अति आवश्यकता भनेको 17 वर्षीय विष्णुमाया लो।
फालौँ फालौँ जस्तो नि।
र धेरैलाई म अनुरोध गर्न चाहन्छु, यहाँहरूले पनि कोही कम्पनीमा काम गर्नुहुन्छ, कोही आफ्ना साथीभाइ इष्टमित्रसँग थोरै थोरै सहयोग भन्ने चिज धेरैको हामी अपेक्षा गर्दैनौँ। यहाँहरूले जति सक्नुहुन्छ थोरै मिनिमम सहयोग गरिदिनु होला, किनभने भोलि अन्य धेरै विष्णुमाया जस्ता धेरै पीडितहरू हामीले ल्याउनुपर्छ। एकैजनाको लागि सबै रकम सङ्कलन गरेर पनि हुँदैन, किनभने बाँडेर सबैलाई दिनु अझ धेरै राम्रो हुन्छ। उहाँको परिवारमा 20 लाख रुपियाँले खुसी मिल्दो रहेछ। 20 लाख एकैजनाले त दिन सकिँदैन, तर 20 लाखजना जम्मा भइयो भने एक एक रुपियाँ पर्छ। त्यस कारणले थोरै सपोर्ट तपाईँ जति सक्नुहुन्छ त्यति पठाइदिनु होला। हामी कन्ट्याक्ट नम्बर पनि दिन्छौँ र उहाँको बहिनीसँग सम्पर्क गरेर पनि हुन्छ र अन्य मिडियाको माध्यमबाट पनि तपाईँले पठाइदिनु होला। र बहिनीलाई के भन्न चाहनुहुन्छ, भेट्नु भएन है, जो आत्महत्यासम्मको 17 वर्षको उमेरमा उहाँले अनेकौँ कुराहरू गर्नुभयो है। एउटा परिवारमा एकैजना बिमारी हुँदा त कति धेरै पीडा हुन्छ है, त्यही माथि पैसाको अभावमा दुईजना बिमारी हुनु साह्रै एउटा यो त विडम्बनै हो। के भन्न चाहनुहुन्छ हजुरहरूले चाहिँ बहिनीलाई?
पहिला हामी के भन्न चाहन्छौँ भने अब यो मान्छेको दिन दशा भनेको त्यस्तै हो होइन, त्यसमा बहिनीले कहिले पनि हरेस नखानु होला।
हजुर
तपाईँको अघि पछि तपाईँलाई साथ दिने धेरै हजारौँ नेपालीहरू छन्, त्यसमा तपाईँ गर्व गर्नुहोला।
हजुर, पक्कै
तपाईँको पीडालाई सबैले हामी बाँड्नेछौँ र तपाईँको पीडालाई के गर्दाखेरि ठिक हुन्छ त्यो हामी सबै नेपालीपन नेपाली भएर हामी त्यसलाई समाधान गर्नेछौँ, सपोर्ट गर्नेछौँ।
सपोर्ट गर्नुहुनेछ है, नआत्तिनु भन्न चाहनुहुन्छ है।
नआत्तिनु होला बहिनी, अब आवेशमा आएर कुनै पनि गलत कदम नउठाउनु होला।
मेन हामीले भन्ने नै त्यही हो है।
त्यही हो।
र दादाहरू के भन्नुहुन्छ है?
ठिकै छ सबैलाई।
सबै त्यही है। उता त हजुरहरू फेरि बोल्नु भएन नि। कति वर्ष पछाडि आउनुभयो थियो हजुरहरू चाहिँ?
हामी लगभग म चाहिँ 9 वर्षपछि।
9 वर्ष पछाडि है, 11 वर्ष पछाडि है।
म चाहिँ 11 वर्ष भयो। हजुर हजुर।
कहाँ कहाँ घुम्नु नेपाल?
नेपाल विशेष गरी पूर्वीतिर गयौँ हामी, पूर्वीमै बसेका थियौँ पहिला।
हजुर
त्यहाँ हाम्रो क्याम्प तपाईँ पुग्नु नै भएको थियो, पत्री क्याम्प बेल्लाहीतिर त्यतै बसेको मान्छे हामी।
हजुर ए हजुर हजुर ए
त्यहाँ विशेष त्यहाँ निकै दिन बस्यौँ। त्यसपछि अरू अरू ठाउँ धनकुटा, खोटाङहरू अनि पोखरातिर हुँदै घुम्दै अन्तिम डेस्टिनेसन चाहिँ यहाँ बनाएको थियौँ हामीले।
ए भिजिट नेपाल 2020 छ है।
हजुर हजुर
यो देशको लागि पनि योचोटि चाहिँ विदेशबाट सबै नेपाली आइदिए। हाम्रो यो जुन टार्गेट छ सरकारबाट है, नेपाल भ्रमण वर्ष भनेर गएर आफ्ना साथीभाइलाई पनि भनिदिनु होला है, योचोटि चाहिँ अब नेपाल घुमिदिनु होला भनेर, किनभने यो देशकै लागि त हो जता जे भए पनि है।
हजुर हजुर। अवश्य हुन्छ। हजुर हजुर
र त्यही भन्न चाहन्छु र अत्यन्तै अत्यन्तै अन्तरात्मादेखि धन्यवाद, किनभने जानु अघि आउनुभयो है, यो एकदमै सम्झिने पल पनि बन्छ मेरो लागि पनि, किनभने 5-7 जनाको एकजना हुल आउनुभयो र बहिनीको लागि हामीले रकम एउटा मात्रै लगेर बुझाएको छौँ, अर्को रकम हजुरहरूको हुने भयो है।
हजुर।
हामीले खाता खोलेको थियौँ भने त्यो खातालाई निरन्तरता दिने काम हजुरहरूले गरिदिनु भयो र धेरै नेपाली संसारभरबाट अहिले लागि पर्नु भएको छ। र हाम्रो पनि यही अनुरोध छ धेरैभन्दा धेरै, किनभने 17 वर्षको उमेरमा एक किसिमले भन्यो भने बाबा मम्मीले पकाएको खाएर कलेज जाने उमेर हो ती नानीको, तर बाबा मम्मी नै दुईजना हस्पिटलको बेडमा भएपछि कलेज त छुट्यो छुट्यो, हस्पिटलमा कसरी उपचार गर्ने भनेर त्यो 17 वर्षकै कलियो उमेरमा उहाँ एकदमै धेरै तनावमा हुनुहुन्छ। यो सजिलो उपाय भनेको के छ भने नि हामी यसरी नै रकम सङ्कलन गरेर उहाँहरूको परिवारमा दिने हो भने आधा उधी त उहाँहरू त्यतिकै रोग पनि सन्चो हुन्छ जस्तो लाग्छ मलाई, किनभने पैसा कहाँबाट ल्याउने, कसरी उपचार गराउने भन्ने उहाँहरूलाई आफै एउटा समस्याको कारणले पनि अझ रोग थपिँदै जान्छ। उहाँको बाबाले, नानीको बाबाले त भन्नुहुन्थ्यो हामीले त आशै मारेको थियौँ, तर तपाईँ आइदिनु भयो, अब पैसा सङ्कलन हुन्छ, अब हामी बाँच्न सक्छौँ, हामी बचाउन सक्छौँ।
मलाई खोइ के सुधार भन्नु, अहिलेसम्म उपचार पाएको होइन।
हजुर
दिनको दिन दुखेको छ, रातको पनि आया आया, दिनको पनि आया आया।
बुढाबुढी।
र रकम हजुरहरूले तोकिदिनु भयो भने राम्रो हुन्छ, यो हस्तान्तरण यही गरिदिनु भयो भने, किनभने अझ धेरै पारदर्शिक हुन्छ र सबैसम्म पनि पुग्छ। र हजुरहरूको परिवारहरू सबैलाई एकदमै अन्तरात्मादेखि धन्यवाद। दानीलाई कहिले पनि हानि हुँदैन भन्छन् नि, फलिफाप होस् त्यही भन्न चाहन्छु है। जानु अगाडि यसरी आइदिनु भयो, यो चाहिँ एकदमै ह्याप्पी छु है। हजुरहरूले एमाउन्ट गरिदिए हुन्छ है त, हुन्छ
Thank you. हामीले खासै त्यस्तो विशेष रकम त छैन, तर हामी पनि बिचमा कलेक्सन गरेर अब हामी फर्किने दिनमा हामीसँग अहिले 25,550 चाहिँ हामीले रेडी बनाएका छौँ।
हजुर,
यो तपाईँलाई दिइरहेको छौँ।
एकदमै एकदमै त्यो यहीँ दिनु, हामी चाहिँ कलेक्ट गरेर दिन्छौँ है त।
हजुर हजुर, हामी पछि उहाँ युएसतिर गएर होइन, उहाँबाट नै हाम्रो ग्रुपहरू हुन्छ, त्यहाँबाट हामी मिलाएर तपाईँलाई कन्ट्याक्ट गर्छौँ नि।
एकदमै हजुर हजुर हजुर, पक्कै पनि पक्कै पनि हजुरहरूको यो सपोर्ट है। तपाईँहरू सबै यहाँ हुनुहुन्थ्यो है?
उहाँ हाम्रो उहाँहरू नेपालकै भाइहरू हो है, यहीँ हुनुहुन्छ, हाम्रै भाइहरू हो, उहाँहरू यहीँ हुनुहुन्छ।
हजुर हजुर हजुर,
अनि उहाँहरूबाट पनि त अब हामी खासै ग्रुपमै छौँ हामी सबैजना।
ए ल एकदमै यो त हजुर होइन, यो किनभने सपोर्ट भनेको दिलबाट गर्ने हो है। यहाँ पनि मनी कलेक्ट गरेर अब होइन, थोरै गरे हुन्छ मिनिमम, किनभने सहयोग एकदमै। Thank you so much सबैलाई है, एकदम अन्तरात्मादेखि धन्यवाद।
हाम्रो ग्रुपमै गर्दा जम्मा जम्मी 30,550 भएको छ सर।
हजुर एकदमै एकदमै एकदम thank you so much दादा, र हजुरहरूको एकदम पनि धेरै धेरै धन्यवाद र सपोर्ट गरिदिनु हुने नेपालीहरूमा सबैलाई धेरै धेरै धन्यवाद र संसारभर पुर्याइदिनु होला, किनभने सबैको गोजीमा पैसा नहुन सक्छ, तर पैसा हुनेसम्म यो भिडियो पुर्याइदिनु भयो भने नानीको परिवारमा खुसी मिल्न सक्छ।
यो तपाईँ लिइदिनु होला हो र यसले केही राहत बहिनीमा मिल्छ भन्ने आशा गरेको छु।
यही भन्न चाहन्छु। Thank you so much सबैलाई। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।